फल्यो भने त्यो देखेपछि साथीहरू मनले मान्दैन, खानै मन लाग्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ पूर्णा सुरेश भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। आज चाहिँ तक्रकै, आज चाहिँ होइन कि साथीहरू, भर्खर चाहिँ तक्रकै 8 बजेको छ। अनि भर्खर चाहिँ त्यति घाम पनि लागेको छैन, शीतल शीतल छ, अहिले लाग्छ होला। देख्न सक्नुहुन्छ यस्तो छ अहिलेको मौसम चाहिँ। अनि त्यही हो साथीहरू, म चाहिँ यता त्यता काम भ्याएँ, यता त्यता भन्दा नि मेरो बिहान उठेर मेन काम हुने भनेको चाहिँ झाडु लगाउने, अनि त्यसपछि पोचा लगाउने, अनि जल चढाउने, अनि त्यस पछाडि पानी खनाएर पानी तताउने, त्यति हो काम। अनि त्यस पछाडि त्यो कामहरू सकेँ। अनि त्यो काम सकेपछि अनि भर्खर एकछिन बसेँ। अब एकछिनपछि चाहिँ खाना बनाउने हो साथीहरू। अनि त्यही हो, हजुरहरू के के गर्दै हुनुहुन्छ? अनि तिज पनि नजिक होइन, नजिकिँदै नजिक नजिक आइरहेको छ नि त साथीहरू। तिज पनि मुख पनि लटपटिन्छ कि साथीहरू। अनि तिज पनि नजिकै छ। सबैजनालाई तिजको धेरै धेरै शुभकामना। यता चाहिँ भाले बासेर हैरान पारेको छ कि साथीहरू। अनि त्यही हो। अनि म अब भ्लग स्टार्ट गरिसकेको छु। अब दिनभरि के के हुन्छ हेर्दै गर्नु होला। मैले चाहिँ खाना बनाउन लागेँ, दाल बसालेको छु। अनि तरकारी चाहिँ यहाँ हिजो बनाएर राखेको निगुरो थियो कि, हिजो चाहिँ हामी मकै सकै खायौँ नि त, अनि त्यही भएर हिजो खाने भनेर निगुरो बनाएको थिएँ मैले चाहिँ यहाँ साथीहरू, निगुरो बनाएको थिएँ। अनि हिजो हामी मकै सकै खाएर सुत्यौँ, अनि त्यही भएर यो निगुरो र आलुको तरकारी पकाउने साथीहरू। अनि उहाँ चाहिँ भर्खर उठ्नु भएको छ। हेलो।
हाई।
ठुइया, हाई गर्ने त्यसरी हो? हाई अरे। आजको फेरि राम्रोसित गर।
हाई।
म भर्खर उठेँ, हात मुख धोएँ,
भोलि नै उठेँ। भोलि नै उठेँ।
भर्खर 9 बजे उठेँ, हात मुख धोएँ, अनि पक्लक्क मोबाइल खेलाएर बसेको साथीहरू भन्न। म चाहिँ यहाँ निगुरो र आलुको तरकारी बनाउँदैछु। यहाँ चाहिँ निम बेसार हालिसकेँ साथीहरू, प्याजमा भुटेँ। क्यामेरा गर्ने मान्छे नभएपछि यस्तो गाह्रो हुन्छ नि साथीहरू भिडियो बनाउन। अब यता चाहिँ दाल झार्नु छ। म जिम्बु सकिने थियो कि साथीहरू, त्यही भएर लसुनले। वाउ, कस्तो मिठो बसायो। दाल पनि रेडी भयो साथीहरू। अब रेडी हुन लाग्यो साथीहरू। मैले चाहिँ मसला, लसुन र खुर्सानीको पेस्ट हालेँ सिलौटोमा पिसेको। तरकारी पनि रेडी भयो। तर आज तरकारी किन यस्तो कालो देखिएको छ? यता दाल अनि आँटो धोएर रेडी बनाएको छु। अब आँटो पकाउने हो। यहाँ चाहिँ चटनीको लागि टमाटर बसालेको छु। यता चाहिँ आँटो बनाउनु बसालेको छु साथीहरू। म चाहिँ यता आँटो पकाउँदैछु साथीहरू। मैले चाहिँ अचारको लागि सामान रेडी पारेँ। यहाँ चाहिँ भाङ्गो, हरियो खुर्सानी अनि दुई धार आँटो पनि राखेँ, अनि टमाटर, तिमुर अनि लसुन, अनि त्यस पछाडि नुन। अब चाहिँ म यसलाई पिस्छु। अचार पनि रेडी बनाएँ साथीहरू। वाउ, कस्तो मिठो देखिएको छ। अब चाहिँ तिते करेलाको पालो। म चाहिँ यहाँ तिते भुट्न लागेको छु साथीहरू। भुट्न भन्दा पनि तार्न। 11:30 भइसक्यो साथीहरू। अब यहाँ खाना पाक्दैछ। यो चाहिँ लास्ट हो साथीहरू। हामी चाहिँ खाना खान लाग्यौँ।
ढिलो भयो है, 11:30 हो, 12 बज्न लाग्यो क्या। आमा, निउॅंरो निउॅंरो हाल्नु। कस्तो भयो खाना? कहाँ कहाँ बोमाए साथीहरूले हेर्नु। ए भगवान, म गरी लगाए। छ्या, खाना नै जान्दैन हौ। आमा रोशनले खाइसके, हामी खानेछौँ। यता हेर्न, तर मुखबाट बिरालोले दुध छोडे जस्तो भयो। छोरा देख, हात थाप। आज स्कुल गएनौ तिमी? यिनीहरूले यहाँ खेलेको नि त्यो भेना सामान, त्यही भएर मम्मी यहाँ आएर बसेको। तिमी भेना पनि खाने मकै? हँ?
हामीले त्यहाँ राखेछौँ।
ए ल, हेर बिग्रिन्छ कि त्यहाँ मकै राख्ने हो नि त। खाना भन्दा उ गरेको उहाँ ट्र्याक्टर, त्यो ट्र्याक्टर हो कि के हो? ट्रक हो ट्रक। ट्रक लेखेको है, ट्रक। सामान बोक्ने। अनि दछाड के गर्ने र?
मिट्टी हाल्ने कि? मिट्टी हाल्ने।
मम्मीको हाँस त भुइँमा नजछाडेको, फोहोर हुन्छ।
हामीले के गर्नु यहाँ?
हेलो साथीहरू, अहिले चाहिँ 6 बजेको छ। म चाहिँ दिनभरि के गरेँ गरेँ साथीहरू, कता हराएँ हराएँ भन्दा त सुत्ने मोबाइल हेर्ने, सुत्ने मोबाइल हेर्ने गरेर यति बेला भयो। पुरै आँखा सुन्निँदै आएको भएर अति भयो भनेर यता छततिर आएको। 6 बज्न लागेको छ साथीहरू। अनि यो चाहिँ हिजो पोलेको मकै हो कि, साह्रो त साह्रो छ, तर क्याम क्याम के चपम चपम हुन्छ नि त। त्यही खाँदै आएको छु। अनि यहाँ बिहान जुत्ता धोएर आएको थियो, अनि जुत्ता पनि लगेर जानु तर म त बिसरेको भएर आएको, ठ्याक्कै देखेँ। यहाँ जुत्ता धोएर सुकाएको साथीहरू। अनि यसलाई लगेर जानु पर्यो। अनि राम्रोसँग सुकेर हिँड्छ क्या। साथीहरू, एक्लै अल्छी लाग्छ। अनि यता माथि केटाकेटीहरू बाहिर बोलेको थियो, अनि त्यो केटाकेटी खेलेको हेरेँ एकछिन। अनि फेरि यता आएँ। यस्तै हो साथीहरू। शीतल हावा त आएको छ। आज त के भयो भयो साथीहरू, यस्तै भयो। मकै। हेलो साथीहरू, अहिले चाहिँ 7:30, ओ my God, अहिले चाहिँ 7 बजेको साथीहरू। अनि म चाहिँ खाना बनाउन सुरु गर्न लागेँ। अनि अब चाहिँ आलु काट्छु। अनि तरकारी चाहिँ म आज घिरौँला, घिरौँला होइन, आज होइन, भर्खर कि साथीहरू, घिरौला पकाउँछु भर्खर चाहिँ बेलुका दुईवटा घिरौला टिपेको छु अनि त्यहाँ आलु भिजाएको छु। अब म आलु घिरौला फटाफट काट्छु साथीहरू। अनि बिहानको दाल अनि चटनी अनि तरकारी पनि छ, त्यही पनि तरकारीले त पुग्दैन नि त। अनि त्यसो भए यति घिरौला र आलुको तरकारी पकाउँछु अनि भात पकाउँछु। अनि कुरा खलास, काम खलास, अनि के भन्छ साथीहरू त्यही। अनि त्यही हो, म फटाफट आलु काट्छु अनि घिरौला उस गर्छु र म हजुरमा चाहिँ आउनेछु है त। साथीहरू, म चाहिँ भात पकाएको छु, अब तरकारी पकाउने हो। अनि आज मेरो कोही चाहिँ के सपना देखेछ कि आज उता कडाबाट घाम झुल्का म अचम्म लाग्यो। जहिले 9 बजे 9 बजे त्यस्तै छिटो भनेको 8:30 बजे आउने मान्छे आज त 7:30 बजे नै आएको। म त धन्नै ढलेको साथीहरू, अजालो आज कहाँबाट घाम झुल्क्यो भनेर। अनि म चाहिँ के अरे आलु काटेको थिएँ अनि घिरौला खुर्काइसकेको थिएँ, उसले चाहिँ काट्न लागेको छ, भात बसालेको छ। अब तरकारी भुट्छु। आज किन घाम झुल्क्यो?
खै थाहा भएन।
थाहा भएन कि 7:30 बजेको 9:30 जस्तो देखियो र घडीमा। त्यस्तै भयो क्या, झोक्किन नि झोक्किन्छ होला को होला। 7लाई 9 जस्तो देखेर दौडेर आयो होला ला, अब त खाइसक्यो क्या भनेर त्यो गरेर काट्न लगाएको छ कि। अनि के हिजो के अरे कि हिजो साथीहरू उ गरेको के अरे मकै सकै खाएर सुतेको बेलुका, अनि उसलाई तनाव परेर आज पनि त्यस्तै हुनसक्छ भनेर आइस। ल साथीहरू, अब चाहिँ खाना बनाउँछौँ। दिनभरि सुत्ने भन्छु झन्। अनि साथीहरू अस्ति हो कि हिजो म आजदेखि डाइटिङ सुरु गरेँ भनेर भनिहालेँ। डाइटिङ साइटिङ के भन्दैछ के अरे गोली मार्दै हो कि के के भने जस्तो हरा जे भए तान खानु मन लाग्छ, जे भए तान खानु मन लाग्छ, त्यस्तो त्यही पनि बाहिर बाहिरको त खाएको छैन कि घरको घरकै त्यो के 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 उता कुचुङ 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 खाना खाँदै पेट फुलेर मान्छे जस्तो फुलेर यहीँ डरा जस्तो हुन लाग्यो साथीहरू। डाइटिङ गर्छु भन्छु अनि यस्तो मासु पनि खान्न, केही पनि खान्न, किन मताउने, कलिक्क लाग्छ, भोकै बस्न सकिन्न। सलाद सलाद यता त्यता खाएपछि भर्खरै त्यो पनि म ट्राई गर्दैछु साथीहरू। बिस्तारै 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 गर्नुपर्छ, एक्कासी गर्न सकिन्न, बिस्तारै बिस्तारै गर्दैछु। साथीहरू यो मैले यो पनि पकाउँछु, यो फाल्ने अरे यस्तो यस्तो पकाउने अनि त्यस्तो गरेर पुग्छ। त्यसो त घिरौला यति हुन्छ, योहरू पनि त मिठो हुन्छ नि त्यही। कस्तो यही भएर हो क्या छिटै अङ्काल पकाउने भनेर भन्न नगएको। यो के हुँदो, यो करिलो न ठुल्ठुला बिहान यो म सबै पकाउँछु। ठ्याक्कै भात पाएको। म त अघि यो आएको बेला आमा आएको ल भनेको त आमा त आएन नि। अन्तरिक्ष खेलौँ, अन्तरिक्ष के भन्छ अरे, अन्तरिक्ष खेलौँ, अन्तरिक्ष
मलाई आउन लगे ठक्क यहाँ फर्काएको।
कता गीत हाल्ने अनि लास्टमा त्यहाँ पनि उता गीत हाल्ने। जस्तो म त कबात हिँडाउँछु, कबात कोपिला हामी आज नाच होलीका फुल हामीहरू हौ। ऊबाट गीत ल, ऊबाट उसले मलाई छोडी गयो भन्छ गीत न भन्न छिटो गा, ऊबाट गीत न। के भनेको नटेको डाइटिङ गर्ने माहौल किन छैन भनेपछि कहिले रोटी हाल्ने, कहिले के हाल्ने। अब त्यसो त्यो देखेपछि साथीहरू मनले मान्दैन, खानै मन लाग्छ। अघि पनि एउटा खाएँ, मन मारी मारी त के डाइटिङ गर्नु र भने जस्तो हुन्छ। फेरि बाहिर हिँड्दा अठस पथस घर बस्दा केही फिल हुन्न, जब बाहिर हिँड्दा त्यो पहिलाको कपडाहरू नमिल्दा अनि ओ my God होइन डाइटिङ बस्नुपर्छ है, यसरी हुन्न भन्ने हुन्छ साथीहरू। जिन्दगी पनि कहिले त्यस्तै छ साथीहरू, के गर्नु। अनि हाम्रो चाहिँ यहाँ पाक्दैछ, टमाटर हाल्यौँ, अनि अब ऊ हाल्ने के अरे मसला गिराएर एउटा
आउनु त मलाई खै छ त।
गिराएर राम्रै खाएको तिमीले पनि त।
अह।
पहिला पहिला साथीहरूले राम्रै खाएको तिमी पनि छल्यो भन्ने गर्ने बेला मलाई यस्तो मजा लाग्छ पहिला, कसम मैले तँलाई पहिला पहिला त्यो बिहा गर्ने बेला त्यत्तिकै जहिले मैले यो गीत भन्थेँ होइन, होइन राम्रै खाएको तिमी होइन, म त जान्दैन, यसले स्वर त राम्रो छैन साथीहरू, त्यो हुन्छ नि त्यो राम्रै खाएको तिमी पनि छल्यो भन्ने सुने कस्तो लाग्यो यति गिराइदिनु यार प्लिज मेरो लागि, यति राम्रै खाएको तुनी पनि गिराइदिनु, एउटा गिराइदिनु please Please.
मलाई सरी ल। Sorry, I'm sorry. Sorry.
साथीहरू तरकारी चाहिँ अहिले यस्तो हुनुभएको छ। म चाहिँ तरकारीलाई हजुर तपाईँ भन्छु, बुढालाई चाहिँ तँ भन्छु। तरकारी पनि रेडी भयो साथीहरू। तरकारी सरकारी भात सबै रेडी भयो कि। अनि आमा फेरि आउनु भएको छैन, अब आमा आएपछि हामी खाना खान्छौँ।